रुसको दागिस्तान राज्यमा नोभेम्बर 7 मा एक रुसी KA-226 helicopter दुर्घटनाग्रस्त भएको छ। यस दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। हेलिकप्टर नियन्त्रण बाहिर भएर जमिनमा खसेको थियो। मृत्यु हुनेहरूमा एकै इलेक्ट्रो मेकानिकल प्लान्टका 4 जना कर्मचारीहरू समावेश छन्। कम्पनीले नोभेम्बर 8 मा यो जानकारी दिएको हो। दुर्घटनाको कारण भने हालसम्म पत्ता लागेको छैन। हेलिकप्टर दागिस्तानको अचिसु गाउँ नजिकै क्यास्पियन सागर क्षेत्रमा खसेको थियो। रुसी सरकारी सञ्चार माध्यमले पहिले यो हेलिकप्टरले पर्यटकहरूलाई बोकेर गइरहेको बताएको थियो। KEMZ हवाई उपकरणहरू बनाउने एक रक्षा कम्पनी हो। मृत्यु हुनेहरूमा प्लान्टका उपमहानिर्देशक पनि समावेश छन्। हेलिकप्टरका फ्लाइट मेकानिकको पनि मृत्यु भएको छ। यस्तै 2 जना घाइते भएका छन्। KEMZ माथि अमेरिकाले प्रतिबन्ध लगाएको छ, किनभने यो युक्रेन विरुद्ध रुसको युद्धमा संलग्न छ। KA-226 double engine भएको हेलिकप्टर हो, जसले 7 जना यात्रुहरूलाई बोक्न सक्छ। उता रुसले युक्रेनका ऊर्जा केन्द्र र आवासीय क्षेत्रहरूलाई लक्षित गरेर भीषण आक्रमण गरेको छ। गैराती रुसले युक्रेनी भूभागहरूमा 450 भन्दा बढी बम वर्षक ड्रोन र 45 वटा मिसाइल प्रहार गरेको हो। आक्रमणमा कम्तीमा 7 जनाको मृत्यु भएको र दर्जनौ घाइते भएको युक्रेनी अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। डिनिप्रो सहरमा एउटा आवासीय भवनमा भएको आक्रमणमा 2 जनाको मृत्यु र 12 जना घाइते भएका छन्। त्यस्तै जापोरिजिया क्षेत्रमा 3 जनाको ज्यान गएको छ। युक्रेनका प्रधानमन्त्री युलिया स्विरिदेन्कोका अनुसार पोल्टावा, खार्किभ र कीव क्षेत्रका प्रमुख ऊर्जा संरचनाहरूमा ठूलो क्षति पुगेकाले विद्युत र ताप आपूर्तिमा अवरोध भएको छ। बीबीसीका अनुसार राजधानी कीव सहित देशभरका 25 स्थानमा हवाई हमला भएको थियो। ऊर्जा मन्त्रालयका अनुसार निप्रो पेत्रोव्स्क, चेर्निहिभ, जापोरिजा, ओडेसा र किराभोराद क्षेत्रहरूमा विद्युत आपूर्ति रोकिएको छ, तर मर्मत कार्य जारी छ। युक्रेनी वायुसेनाका अनुसार 45 मिसाइल मध्ये 9वटा र 450 भन्दा बढी ड्रोन मध्ये 406वटा हवाई प्रतिरक्षा प्रणालीले निस्तेज पारेको थियो। युक्रेनले पनि गैराती रुसी भूभागहरूमा ड्रोन हमला गरेको थियो। रुसी रक्षा मन्त्रालयले रातभरमा 79 युक्रेनी ड्रोन नष्ट गरेको दावी गरेको छ। रुसी आक्रमणहरू केवल ऊर्जा संरचनामाथिको नभई सर्वसाधारणको मनोबल र युक्रेनको अर्थतन्त्र दुवैलाई कमजोर पार्ने उद्देश्यले गरिएको छ। जाडो नजिकिँदै गर्दा यो प्रकारको आक्रमण चौथो वर्षमा प्रवेश गरेको युद्धको नयाँ चुनौतीको रूपमा देखिएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसमाथि थप कडा प्रतिबन्ध लगाउनु पर्ने बताएका छन्। प्रत्येक आक्रमणको जवाफ थप कडा प्रतिबन्ध मार्फत दिनु आवश्यक छ, उनले भने। यसमा अमेरिका सहित युरोप र G7 राष्ट्रहरूलाई रुसी ऊर्जामाथि थप दबाव बढाउन आग्रह गरेका छन्।